काम चाहिँ यदि तपाईँहरूले आउने बित्तिकै जे काम पाउँछु मजाले गर्छु, मस्तले कमाउँछु भन्नुहुन्छ भने प्लिज त्यो भ्रमबाट हजुर निस्किनुहोस्, किनभने आउने बित्तिकै केही काम पाइन्न, लाचार भइन्छ, लाचार। के नेपालीहरू उता सोही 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 आएको छ भने हामी पनि के काम आएको छौँ भने हिँडिन्छ नेपालमा। यहाँ त्यस्तो हुन्न, सोही सोही आएको छ भने हामी सुरुक्क तर्किदिने। अब बाइचान्स झुकेर ठोक्यो भने छोसी माम्नी त भन्ने, छोसी माम्नी त भनेको सरी है, त्यस्तो भन्न पर्छ होइन। लचकदार छ गाइज होइन, आनन्दै बेग्लै छ, तर के गर्नु यो लचकदारमा एक्लै लचकता लिन नमिल्ने। हजुरहरू ए नेपाली व्यक्ति हो यस यस भन्ने त्यस्तो हुँदै हुन्न कि। नेपाली यति धेरै छन् यहाँ, यति धेरै छन् नेपाली, तर कसैलाई कसैको बाल हुन्न कि। त्यस्तै छ जिन्दगी काट्नु, यस्तै ग्यास्ट्रिकको झोल खायो बस्यो। सो अब यति भन्दै म आजको भ्लग यतै उ गर्न चाहन्छु। So hey guys, welcome back छ तपाईँलाई फेरि पनि नयाँ भ्लगमा, अनि hope you are exactly fine. So right now guys, तपाईँले मेरो थुतुनो अलिकति पहेँलो देख्नुभयो होला, किनभने यो लाइट हाम्रो बिग्रिसक्यो अनि चेन्ज हान्ने भन्दा भन्दा त्यस्तै भएछ, लिन जान पाइएको छैन। अनि सो राइट now guys, मेरो रुमको हालत तपाईँ देख्न सक्नुहुन्छ, बल्ब चाहिँ यस्तै राखेको छ है। अनि रुमको हालत चाहिँ यही हो है। सो अनि हाम्रो किचन छ यस्तरी, यस्तो हालतमा छ किचन होइन। सो अनि आज चाहिँ म रुम क्लिनिङको भ्लग बनाउँछु भनेर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। अनि let's see है त, अब फेरि एकचोटि रुम हेरिदिउँ, कोठा कस्तो छ है हेरिदिउँ। अनि चाहिँ अब चाहिँ हाम्रो रुम कस्तो हुन गइरहेको छ त्यो पनि म देखाउने छु होइन। र let's start guys. So guys, सबैभन्दा पहिलो काम हाम्रो रुमको क्लिनिङमा हुन गइरहेको छ। हाम्रो बेडरुम यस्तो लचकदार छ गाइज होइन, आनन्दै बेग्लै छ, तर के गर्नु यो लचकदारमा एक्लै लचकता लिन नमिल्ने, एक्लै लचकता लिन नमिल्ने। प्यारी समाज गई भन्ने थियो कि। अनि गाइज फाइनल्ली हामी कोरिया टेकेको पनि, म र मेरो साथीहरू कोरिया टेकेको पनि कति भइसकेको छ भने आज कति तारिक हो? आज भनेपछि 16 भनेपछि 30, 40, 40 भनेपछि हामी 46 दिन भइसक्यो कोरिया टेकेको। अनि 46 दिनको एक्सपिरियन्स सुनाउन पर्दा निकै नै एकदम रमणीय पनि छ, साथै एकदम दुःखद पनि छ होइन गाइज, के भन्नु। त्यही भएर होइन अब I highly recommend, यदि हजुरहरू पनि कोरिया आउँदै हुनुहुन्छ भने प्लिज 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 भाषा चाहिँ पढेर आउनुहोस् होइन, किनभने भाषा भएन भने हामी हुन्छ नि त भर्खर जन्मेको बच्चा जस्तै हो कि। यहाँ भर्खर जन्मेको बच्चालाई त आमा हुन्छ हगाइदिन, मुताइदिन, खुवाइदिन, सुताउन होइन। कि त हामी पनि यहाँ अब कोरियन आमा बनाउन पर्यो, नत्र त हग्ने मुत्ने खाने सुत्ने केही ठेगान हुन्न गाइज है। तपाईँलाई अब म कसरी बुझाउँ, अब यदि हजुरहरूको आफ्नो मान्छे छ भने चाहिँ हजुर एकदम ठिक हो होइन। अब मेरो त दादा हुनुहुन्छ आफ्नै दादासँग बसेपछि म, अब मेरो त दादा हुनुहुन्छ आफ्नै दादासँग बसेपछि मैले चाहिँ खासै प्रब्लमहरू उ गर्न परेन, फेस गर्न परेन। अनि मेरो साथीहरू जुन छन् उनीहरूले पनि खासै दादाले गर्दा चाहिँ खासै प्रब्लम फेस गर्न परेन, किनभने उनीहरूलाई ट्याक्क दादाले कामबाट मिलाएर अनि 3 दिन चाहिँ उनीहरूलाई कोठा सोठा खोजिदिनु भयो, खोजिदिएँ। अनि उनीहरूलाई मार्केट लगिदिएँ, अनि चाहिने सामानहरू किनाइदिएँ अलिअलि यताउति। दाइले बुझाइदिनु भयो कसरी किन्ने, के गर्ने, कहाँ कसरी हिँड्ने, कहाँबाट गाडी चढ्ने गरेर युनिभर्सिटीहरू यताउति चिनाइदिनु भयो। तर मेरो जुन क्लासको साथीहरू छन् मसँग नआएको उनीहरू चाहिँ लाचार भएछन्। रेस्टुरेन्टहरूमा जानुभयो भने चाहिँ हजुरलाई सुरुमा क्यास हो कि कार्ड हो भनेर सोधिदिन्छ है। अब बर्गर खान गयौँ, अब बर्गर खान जाँदाखेरि बर्गर अर्डर गर्ने पनि जाने छैन, त्यहाँ गएर भनिन्छ इङ्ग्लिस पनि बुझिन्न, अनि उनीहरूले क्यास हो कि कार्ड हो भनेर सोध्ने रहेछ। अब हामीलाई केही थाहा नै, अनि यताउति गरेर पापाकोबाट एप्लिकेसनहरू डाउनलोड गरेर अनि भन्यौँ। अनि त्यस्तो कुराहरूमा कन्फ्युज हुन्छ। अनि यतातिरको बर्गर हाउस अनि अरू अरू, अब म त गएको रेस्टुरेन्ट भनेको त्यही बर्गरहरूमा मात्र, मन्स्टर्स, म्याकडोनल्ड्स, अनि आफै सफा गर्न पर्ने हुन्छ टेबल सेबलहरू, अनि लहरो फोहोरहरू आफै फाल्नुपर्छ। त्यस्तो कुरामा पनि थाहा नै हामी सुरुमा, अब म त दादासँग गएको थिइनँ सुरुमा, केटाहरूसँगै गएँ बर्गर खान, चिकन बर्गर भनेर मागेको। अब त्यो केटाहरूले के के त्यो अठाएछन्, अनि हामीलाई त पुरा गाईको क्या, गाईको र गोरुमा एउटा बिफ बर्गर दिइरह, खाइयो थाहा थिएन। अब सकिन पैसा परेको 500-600 पर्छ एउटा बर्गरलाई, अनि पैसा पऱ्यो किन खाने भनेर खाइयो। खाएपछि अब टेबलमै छोडेर हिँड्ने हामी, अब फाल्न पर्ने रहेछ, अब फाल्ने ठाउँ देखिएको छैन, अब त्यसले थर्कायो, त्यहाँ गएर फाल भन्यो। त्यहाँ गएर फाल्न पनि अब कप छुट्टै त, अनि कोका कोलाभित्रको आइस छुट्टै फाल्न पर्ने, स्ट्र छुट्टै फाल्न पर्ने, अनि त्यो प्लेट बाहिरको ट्रे माथिको कागजहरू फेरि अर्को ठाउँमा फाल्न पर्ने, लाचार भइन्छ सुरुमा त। त्यही भएर भाषा चाहिँ जान्न पर्ने हुन्छ है गाइज। अनि अर्को कुरा के हो भने मेन कामको विषयमा नै कुरा गरिदिउँ न त है। काममा चाहिँ अब म चाहिँ दादाहरू, मेरो साथीहरू चाहिँ काम गर्छ होइन, म चाहिँ मेरो दादाहरूको रुममेटहरूले गर्दा चाहिँ कामहरूमा गएँ। अब उनीहरूलाई यहाँको सिस्टम छिटो छिटो गर्न पर्ने रहेछ। अब उनीहरूले यहाँ थर्काउँछ, के के भन्छ के के। अब यदि तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने हजुर मेन्टल्ली है, सबैभन्दा सुरुमा मेन्टल्ली चाहिँ एकदम स्ट्रङ हुनुपर्छ है। फिजिकल्ली त हुनै पऱ्यो होइन, फिजिकल्ली त जहाँ पनि हुन पऱ्यो, तर कोरियामा मेन्टल्ली चाहिँ स्ट्रङ हुनुपर्ने रहेछ। किनभने एउटा थेक्बे भन्ने हुन्छ है, लोडिङ सामानहरू अनलोडिङ यताउति त्यस्तो हुन्छ, त्यस्तो कामहरू हुन्छ, एग्रीहरू हुन्छ। अब यो चाहिँ कामहरू चाहिँ इलिगल हो है। अब हामी त गरिन्छ होइन, नेपालीहरू त गरिहाल्छन्, तर यहाँको सरकार अनुसार हामीले गर्न नपाउने कामहरू हो यो। हरि थर्काउँछ, पाल्ली पाल्ली हाइ सिबाल ए के भन्छ के के है। अब फेरि हेर्छ। म त अब एकचोटि गएँ है, थेक्बेमा गएँ, थेक्बेमा गएको अनि पुरा हाइ सिबाल यताउति भनेछ, बोरा हान्न भनेछ, हानेछ हानेछ। अनि मेरो दुईजना दाई हुनुहुन्छ होइन, तिनजना दाईहरू चाहिँ तिनजनै हो, दादाको रुममेटहरू। अब नाम समेत नलिउँ, बिचरा त्यो दाईहरूले चाहिँ एकदम हेल्प गर्नुभयो कि मलाई बिचरा। मैले हरिक गाली खाइछु, मैले नसकेको पनि दाईहरूले हेल्प हानिदिन्छन्। त्यसको लागि चाहिँ दाईहरूले भ्लग हेर्नुहुन्छ भने एकदम दाईहरूलाई धेरै धेरै धन्यवाद है। त्यस्तो हुन्छ कामको कुराहरू। अनि रेस्टुरेन्टहरूमा नि काम पाइन्छ नपाइने होइन, तर त्यसको लागि भाषा जान्न पर्छ। अब यति धेरै कुराहरूमा ख्याल गर्नुपर्छ गाइज होइन। कस्तो कति ठाउँमा हामी यस्तो इम्बेरेस्ड भइन्छ कि अब मेट्रोमा यसरी बसिन्छ, अब मोबाइल अब चर्को चर्को लाने यस्तो साइडको मान्छेले यस्तो हेर्छ, यस्तो हुन्छ नि, आफूले यस्तो इन्सेक्योर फिल हुन्छ कि त्यो मेट्रोभरिकोले हामीलाई हेर्छ। अब साथीहरू मिलेर बस्छ, म गफ गर्न पनि पाइन्न, चुइक्क आवाज निकाल्न पनि पाइन्न। अब बस चढेछ, अब बस चढ्दा पनि अब बसमा पनि बोल्ने कुरा भएन, बोल्न त कहीँ पाइन्न है, हामी चर्को बोल्न कहीँ पाइन्न तिथिमिति। अब म त चर्को बोल्ने भनेकै कोठामा मात्र हो, कोठामा पनि अस्ति गिटार बजाएको बजाइ गर्दा छिमेकीले ढ्याक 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 हानिरहेको थियो। बेड चाहिँ क्लियर भइसकेको अवस्था होइन। अब हामी टेबलको प्रक्रियातिर लागौँ है त। अब टेबलतिर लागौँ। यदि हजुरहरूलाई पनि कुनै कुराहरू अब कोरियाको बारेमा होइन, म आएको जम्मा 1.5 महिना भयो, मलाई त्यस्तो राम्रोसँग थाहा छैन, तर मैले अलिकति 1.5 महिनामा जे कुरा भोगेँ त्यो कुरा चाहिँ मैले सिकाइदिन सक्छु, भनिदिन सक्छु। यदि हजुरहरू पनि कोरिया आउँदै हुनुहुन्छ भने केही कुराहरू हजुरलाई जान्न छ भने चाहिँ मलाई टेक्स्ट गर्दा हुन्छ पर्सनल्ली है। काम चाहिँ यदि तपाईँहरूले आउने बित्तिकै जे काम पाउँछु मजाले गर्छु मस्तले कमाउँछु भने प्लिज त्यो भ्रमबाट हजुर निस्किनुहोस्, किनभने आउने बित्तिकै केही काम पाइन्न, लाचार भइन्छ, लाचार, केही थाहा हुन्न कहाँ पाइने कसो गर्ने। अब धन्न मेरो त दाइ हुनुहुन्छ भगवान्, दाइले गर्दा मलाई धेरै हेल्प भयो है, नत्र त सुरु 3-4 महिना अब कति डरले लिइन्छ नेपालबाट, त्यो सक्ने बस्ने एग्री पाए गर्ने थेक्बे पाए गर्ने, कोही कोही लक्कीले हुन्छन् आउने बित्तिकै काम पाउनेहरू होइन, अन्त लक्को भरमा आउन त भएन। त्यो भएर जे कुरामा पनि इच एन्ड एभ्री ठाउँ भाषा is important हुन्छ। अनि हाम्रो चाहिँ यहाँ हाम्रो दादाको साउ फेरि यस्तो बुढ छ, यस्तो यस्तो गिफ्ट हानिदिन्छ। ल हेर्नु है, तपाईँलाई म माल देखाउँछु कोरियाको। ल हेर्नु गाइस माल, यो चाहिँ वाइन हो है मस्त, तर क्या नि हामीले खाइन्न, हामीले यतिकै सजाएर राखेको छौँ। कोही अब दाजुभाइहरू साथीहरू आउनुभयो भने त्यो बेलामा चाहिँ दिउँला यस्तो वाइन गिफ्ट दिएको। यसलाई त पर्छ होला नेपाली 10-11 हजार सायद है मेरो अनुमान। अनि कसरी आउने यताउति त्यस्तो त्यस्तो त अब होइन, कन्सल्टेन्सीको कुरा हो त्यो चाहिँ होइन, त्यो चाहिँ म पछि भनौँला अलि राम्रोसँग। अहिले चाहिँ यस्तो नर्मल कुराहरू, फर्मल इन्फर्मल कुराहरू म त्यो तरिकाले भन्छु होइन। अब यहाँको चाहिँ सबैभन्दा मेन भनेको यहाँ जे कुरा पनि सिस्टमले चल्छ, अलिक सिस्टमेटिक हुन्छ। अब हजुरको जे कुरा पनि यहाँ पङ्चुअल हुन्छ कि, अब गाडीदेखि लिएर मेट्रो सेट्रोहरू हेर्ने सब हामीले यहाँ मोबाइलबाटै हो। अनि यहाँ मोबाइलमा चाहिँ कहिले पनि जुन यहाँको बारेमा चाहिँ कहिले पनि रङ इन्फर्मेसन दिन्न कि यहाँको एप्लिकेसनहरूले। जस्तै यति बजे मेट्रो आउँदैछ भने यति बजे नै ठ्याक्कै आउँछ। अब कहिले पनि सधैँ अब हामीले चाहिँ के कुराको ध्यान गर्नुपर्छ भने मेन चाहिँ कोरियनहरूसँग हामी चाहिँ झगडा सगडा हुन्छ, तिनीहरूसँग विवाद गर्नुहुन्न, किनभने तिनीहरू जायो भने तिनीहरूको देश हो, जे पनि गर्न सक्छन् होइन। अब हामीलाई मेन भनेको यहाँको लहरू थाहा हुन्न हो किन, यहाँको कानुनी नियमहरू थाहा हुन्न, त्यो भएर चाहिँ हामी एकदम सतर्क भएर हिँड्नुपर्छ है। नेपालीहरू उता सुई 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 आएको छ भने हामी पनि के कम आएको छौँ भने हिँडिन्छ नेपालमा। यहाँ त्यस्तो हुन्न, सुई सुई आएको छ भने हामी सुरुक्क तर्किदिने। अब बाइचान्स झुकेर ठोक्यो भने छोसी माम्नी त अनि छोसी माम्नी त भनेको सरी है, त्यस्तो भन्नुपर्छ होइन। अनि मैले के सोच्थेँ भने भाँडा माझ्न पानी माझिदिन्छु होइन, कपडा धुन पऱ्यो नि कपडा पनि धोइदिन्छु, त्यहाँ टोइलेट सफा गर्न पऱ्यो भने टोइलेट पनि सफा गर्छु, यही हो पैसा कमाउँछु भन्ने सोच थियो मेरो होइन। म आउनभन्दा पहिला चाहिँ त्यस्तो मेन्टालिटी थियो, तर केही कुरा पनि मेरो पुरा हुन सकेन, किनभने ल्याङ्ग्वेज भएन भने पाउन पाइरहेको हुन्छ मोटेलहरूमा, त्यो वासरुम सासरुमहरू क्लिन गर्ने, कोठा सोठा सफा गर्ने, त्यस्तोमा पाइरहेको हुन्छ, खुलिरहेको हुन्छ काम। तर आफूले क्या नि भाषा आउन्न, बोल्न जानिन्न, सोध्ने कसरी, काम।
काम छ भनेर सोद्धा अब कामलाई छिगाप भन्छ, छ भन्न पऱ्यो भने इस्सायो भन्ने, अब छिगाप इस्सायो, छिगाप इस्सायो भन्ने भने अब उसले छ त भन्ला, छ भनेपछि कति बजे हो तिम्रो क्लास सेड्युल भन यताउति भन्छ। अब त्यो आफूले बुझिन्न के भनेको के भनेको। त्यही भएर म चाहिँ कामको खोजीमा हिँडेको छैन। मैले त दाईहरू हुनुहुन्छ, सन्देश दाई, दोर्जे दाई, करण दाई छन्, अब हाम्रो मेरो राजेश दाई भइहाले, दाईहरूले चाहिँ हरिप हेल्प हानेछन् मलाई चाहिँ होइन, त्यो हो। अब हाम्रो पियानो पनि क्लिन भइसक्यो गाइज। अब चाहिँ फोहोर व्यवस्थापन, अब म तपाईँलाई मेन देखाउँछु। अब फोहोर यस्तो धेरै छ, यो फोहोर चाहिँ सब क्लियर गर्नुपर्छ। कसरी क्लियर गर्ने त्यो पनि म हजुरलाई देखाउने छु है त। ल पिज्जाको है, यो चाहिँ पिज्जा, स्कुलको पिज्जा खाएको। अब यिनीहरू कसरी सफा गर्ने भन्दाखेरि जस्तै हाम्रो प्लास्टिकहरू छन्, प्लास्टिकहरू एउटामा है त। अनि यो पेपरहरू चाहिँ यो छुट्टैमा हुनुपर्छ, यो रिसाइकल हुने कुराहरू हो। अब हजुरलाई प्लास्टिकहरू फोहोरहरू हुन्छ नि, यो यस्तो प्लास्टिकमा मात्र फाल्न पाउनुहुन्छ, अर्को प्लास्टिकमा फाल्न पाउनु हुँदैन, बुझ्नुभयो कुरा? रिसाइकल गर्ने कुराहरू छुट्टै, यो पेपर सेपरहरू, अन्डाको क्यारेटहरू यिनीहरू चाहिँ छुट्टैमा फाल्न पर्ने हुन्छ गाई। अनि केनहरू, बोतलहरू छुट्टैमा फाल्न पर्ने हुन्छ। यहाँ कसैलाई कसैको वास्ता हुन्न गाइज। मेरो यो बिल्डिङ छ, यो बिल्डिङमा लगभग होला नि 20-30वटा कोठा, 20-30वटामा 15भन्दा बढीवटा चाहिँ नेपाली कोठा हुन्छन्। कसैलाई कुनैको बाल्लै हुन्न। हजुरहरू ए नेपाली व्यक्ति हो यस यस भन्ने त्यस्तो हुँदै हुन्न कि। नेपाली यति धेरै छन् यहाँ, यति धेरै छन् नेपाली, तर कसैलाई कसैको बाल हुन्न कि है, कसैको बालै हुन्न, त्यस्तो छ। त्यही भएर हामी अरूमा डिपेन्ड हुन हुन्न। यहाँ बसी यहाँ पढिरहेको स्टुडेन्टहरू छन् नि, कुनै पनि टोटली सेटिस्फ्याक्सन कुनै पनि छैन कि कसैको कसैको पनि भने जस्तो कमी हुन्न। अब कोही कोही हुन्छ 10%, 100%मा 90% चाहिँ यहाँ दुखी आत्मा नै छन्। अब पहिला भनेको आफू यहीँ सेटल हुन सिक्ने हो। अब यहाँ त्यही अनुसारको डिभाइसहरू चाहियो, त्यही अनुसारको लुगाहरू चाहियो, त्यही अनुसारको जुत्ताहरू चाहियो, अब ल्यापटप चाहियो, अब ट्याबहरू चाहिन्छ। किनभने यहाँ जे कुरा पनि अब स्कुलमा पनि हजुरहरूको होमवर्कदेखि लिएर सबै भनेको अनलाइनै गर्ने हो, एसाइनमेन्टहरू यताउतिदेखि लिएर सबै अल टु अल अनलाइन हो कि सबै होइन। म त पुरा ऊ जस्तो भनिदिएँ उनलाई, पुरा एक्सपिरियन्स पर्सन जस्तो, तर एक्सपिरियन्स गरेको भन्दा पनि सुनेको एक्सपिरियन्सहरू धेरै छन्। दाईहरूसँग बसिरहेको हुन्छु नि त म। अनि दाईहरूले आउँदाखेरि सुरुमा कस्तो के कस्तो कष्टहरू पाएँ अनि सब मैले बुझिरहेको छु। अब कति कति दुःखहरू त अब आफै पाइरहेको छु। अब मानौँ सोच के भन्छ, हो मा कसम आइन्छ, आएको एक महिनाभित्र काम गरिन्छ, 2 लाख ड्याङ्ग कमाइन्छ। अब म आएको यति भयो, 1.5 महिना भयो, मेरो 10जना साथीहरू सँगसँगै छन् बिचरा, तिनीहरू पनि लाचार छन्, अहिलेसम्म केही काम गरेको छैनन्, आछन् डलर भ्या छन्, $1500 लिएर आएको थिए केटाहरूले। अनि सबैको अब त्यो $400-500 मात्र बच्यो होला, अझै कहिलेसम्म तिमीले काम पाउँछ कि नै ठेगान छ है त। यहाँ केही कुराको पनि ग्यारेन्टी हुन सकिन्न कि, त्यस्तो छ होइन। अब मैले आफूले थाहा भएको कुराहरू त भनिहालेँ गाइज होइन। अब एकचोटि रुम हेरिदिउँ है त। यहाँ फेरि मोबाइल छ कि दाजुभाइको ट्याक्क, यो मेरो दिदीले गिफ्ट दिएको है मलाई। सो you can C अघि कस्तो थियो र अहिले कस्तो छ होइन। अब सर यो फोहोरहरू चाहिँ यस्तै है, यो फोहोर अहिले तल लगाएर फाल्नुपर्छ। अब ट्याक्क पियानो सानोहरू भयो। अब कपाड झुन्डाउने एक साथ मिलाउँछु अनि भाँडा हान्छु, ट्याक्कै ग्यास स्यासहरू पुस्छु। अब टोइलेट त सफै छ। सो है गाइज, किचनको हालत पनि तपाईँ देख्न सक्नुहुन्छ है, किचन पनि चाटचुट भइसक्यो, भाँडासाँडा माझेर ट्याकटुक सेट गरेर बस्यो। अब त्यहाँ फिल्म लाउँदैछु मैले, कोठा पनि एकदम सरसफाइ च्याटाक चुटुक देखिसक्यो। अब चिया खाँदै फिल्म हेर्नुपर्छ पर्ने हुन्छ होइन। यो चाहिँ टोक्ला चियापत्तीको चिया हो। सो अब त्यस्तै छ जिन्दगी काट्नु, यस्तै ग्यास्ट्रिकको झोल खायो बस्यो। सो अब यति भन्दै म आजको भ्लग यतै उ गर्न चाहन्छु। अब मैले जानेको इन्फर्मेसनहरू त मैले दिइसकेँ होइन, चाहन्छु। यदि तपाईँलाई पनि यसो कुनै केही कुराहरू बुझ्न छ भने मलाई म फेसबुक आइडी तल दिइरहेको छु, फेसबुक आइडी मेरो, यसमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर सोद्धा बुझ्दा हुन्छ होइन, त्यस्तो केही कुराहरू सोध्न परेमा भन्दै आजको भ्लग म यतै अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। किप लभिङ, किप सपोर्टिङ है त गाइज। ल see in the next vlog.